नमस्कार साथीहरू, स्मार्ट ज्ञान च्यानलमा तपाईलाई स्वागत छ। कर्मचारीहरूको तलबमा यसपटक ऐतिहासिक वृद्धि भएको छ। अब न्यूनतम तलब 40,000 रुपियाँबाट सुरु हुनेछ। आखिर के हो त यसको वास्तविक गणित? आज हामी यसकै हिसाब किताब गर्नेछौँ। सरकारी कर्मचारीको तलब वृद्धिको चर्चाले यतिबेला सामाजिक सञ्जालमा व्यापक रूप लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत राष्ट्रसेवक कर्मचारीहरूको तलबमा 21%ले वृद्धि गर्ने घोषणा गर्नुभएको छ। तर धेरैजना यसको हिसाब किताबलाई लिएर अलमलमा परिरहनु भएको छ। आखिर यो 21%को गणित के हो र कसरी न्यूनतम तलब 40,000 पुग्यो? आजको यो भिडियोमा म तपाईलाई यसको बारेमा विस्तृत जानकारी दिनेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौं आजको मुख्य विषयतर्फ। मुख्य विषय 21%को गणित। सरकारले आगामी आर्थिक वर्ष 2083 का मुनि 84 कोलम्ब बजेट मार्फत सरकारी कर्मचारीको जीवनस्तर सुधार गर्ने उद्देश्यले यो घोषणा गरेको हो। अर्थमन्त्री डाक्टर वाग्लेले दुईवटा मुख्य आधारमा तलब बढाउने स्पष्ट पार्नुभएको छ। पहिलो आधार, आधारभूत तलब स्केल, बेसिक स्यालरी स्केलमा 10% वृद्धि। दोस्रो आधार, मासिक 10% प्रोत्साहन भत्ता। यसका साथै पुरानो महँगी भत्ता यथावत रहनेछ। यो निर्णयले महँगीको मारमा परेका कर्मचारीहरूलाई ठूलो राहत मिल्ने सरकारको दाबी छ। अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ। यो 21% कसरी भयो? धेरैलाई लागेको होला कि 10% र 10% जोड्दा 20% हुनुपर्ने 21% कसरी भयो? साथीहरू, यो कम्पाउन्ड इन्क्रिमेन्ट अर्थात् चक्रिय वृद्धिको गणित हो। उदाहरणका लागि यदि कसैको सुरुको आधारभूत तलब 100 रुपियाँ छ भने 10% वृद्धि भएपछि त्यो 110 रुपियाँ पुग्छ। अब थपिने 10% प्रोत्साहन भत्ता चाहिँ बढेको 110 रुपियाँमा हिसाब गरिन्छ। 110 कोलम्ब 10% भनेको 11 रुपियाँ हुन्छ। यसरी अन्त्यमा 110 र 11 जोड्दा जम्मा 121 रुपियाँ हुन आउँछ। हो, यही नियम अनुसार सुरुको तलबको तुलनामा कुल वृद्धि 21% हुन गएको हो। न्यूनतम 40,000को अर्थ र प्रभाव। अब चर्चा गरौं 40,000को अर्थबारे। यो बजेटको अर्को सुखद पक्ष भनेको न्यूनतम पारिश्रमिक 40,000 रुपियाँ कायम गरिनु हो। यसको अर्थ अब सरकारी सेवामा प्रवेश गर्ने तल्लो तहका कर्मचारीको हातमा पनि भत्तासहित करिब 40,000 रुपियाँ पर्नेछ। यसले न्यून आय भएका कर्मचारीहरूको आर्थिक स्थितिमा सुधार ल्याउने देखिन्छ। कार्य सम्पादनमा उत्प्रेरणा जगाउन र महँगीलाई सम्बोधन गर्न यो निकै स्वागतयोग्य कदम मानिएको छ। यदि तपाईलाई अझै क्लियर भएको छैन भने म प्रश्न पारिदिन्छु। यो जुन 10% वृद्धि भनिएको छ त्यो तपाईले खाइपाई आएको बेसिक तलब स्केलमा वृद्धि हुने हो। उदाहरणका लागि यदि तपाईको तलब 24,000, 26,000 वा 32,000 छ भने त्यसमा 10% थपिनेछ। प्रोत्साहन भत्ता भनेको बजारको अवस्था र महँगी हेरेर दिइने छुट्टै व्यवस्था हो। ध्यान दिनुपर्ने कुरा के छ भने भोलि तपाई पेन्सनमा जाँदा चाहिँ यही बढेको 10% बेसिक स्केलको आधारमा हिसाब हुनेछ। अन्तिम खण्ड वन आउट्रो। आगामी दिनमा सम्पूर्ण निजामती कर्मचारी, सेना, प्रहरी, शिक्षक तथा डाक्टर लगायत सबैको परिमार्जित तलब स्केल र कुल वृद्धिसहितको विस्तृत भिडियो म लिएर आउने नै छु। त्यो भिडियो नछुटोस् भन्नका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। धन्यवाद।